होइन, म यहीँबाट भन्न चाहन्छु, काहीँ लडेको देख्नुभयो भने म रक्सी खाएर लडेको होइन, म बिरामी भएर लडेको पनि सक्छु। त्यस कारणले गर्दा मलाई हस्पिटलसम्म चाहिँ पुर्याउनु होला। म मेरो सोमा मेरो भाइहरूले भनेको जसरी त्यो रातभरि रक्सी खाएर बस्दिनँ। र खलासीको एउटा राम्रो इन्सिडेन्ट छ क्या, म शब्द बोल्दिनँ।
हजुर।
केही महिलाहरू चाहिँ ड्राइभिङ सिटको छेउमा हुनुहुन्थ्यो अरे, अनि खलासीले चाहिँ ढकढक ढकढक गर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ त्यो भित्र छिर्दाखेरि ढोकामा उभिदियो भनेर ओइ फल्ना भित्र जा भन्यो अरे क्या। अनि त्यो छेउमा बसेका दुईवटा महिलाले चाहिँ के भनेन अरे भने कस्तो फटा मान्छे रहेछ, यसरी मुख छोडेर बोल्यो, यस्तो तुच्छ शब्द प्रयोग गर्यो भन्दाखेरि चाहिँ ड्राइभरले चाहिँ हिरो बन्न खोजेको के भन्यो अरे भने ओइ फल्ना तँ त्यसरी नबोल त भन्यो अरे क्या, भनेको त्यही शब्द बोल्यो अरे क्या त्यो चालकले पनि। भने जस्तो हाम्रा दर्शकहरू चाहिँ कस्ता छन् भने प्रधानमन्त्रीलाई चोर भनिरहँदा आफू पनि फटा महाफटा देखिरहेको हुन्छन् क्या स्ट्याटस लेख्दाखेरि। त्यो चाहिँ गलत हो। के हो भने त्यो मेरो सिग्नेचरै जस्तो बनिसक्यो। अब मान्छेलाई के लाग्छ भने कहिलेकाहीँ बेलुका चाहिँ म यसो मिटिङमा बसेको, घाम अस्ताइसकेपछि मिटिङमा छु र मेरो अगाडि जुस कफी देख्नु भने ए तपाईँ पनि कफीमा भन्न नर्मल अडियन्स पनि त्यसरी भन्न थालिसक्यो। म यहीँबाट के भन्न चाहन्छु भने म त्यो लेभलको अल्कोहलिक पनि छुइनँ। मोरल इथिक्स नैतिकता चाहिँ त्यो लेख्ने मान्छे आफूले पनि राख्यो भने अनि माथि नेतालाई पनि नैतिकताको बारेमा प्रश्न सोध्न मिल्छ क्या। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई तँ चोर फटा भनेर डाइरेक्ट लेखिरहेछ, अनि उसले चाहिँ प्रधानमन्त्रीले चाहिँ संयमता अप्नाइदियोस् भन्ने सोचिरहेछ नि त, त्यो आफैमा गलत हो। प्रधानमन्त्रीलाई सम्बोधन कसले कसरी गर्ने भनेर पहिला आफू सिकौँ, अनि त्यसपछि चाहिँ नेतालाई पनि सिकाउन सजिलो हुन्छ। तिमीहरूको पनि त्यो आचरण यस्तो राख भन्न पाइयो। चाहिँ कस्तो भएको भने म प्रधानमन्त्री कार्यालय चाहिँ गएको थिएँ एपिसोड गएको 2 दिन जस्तो पछाडि, तर मेरो व्यक्तिगत कामले गएको थिएँ म। अनि व्यक्तिगत कामले गएको बेलामा चाहिँ मेरो बिजनेस पार्टनर हुनुहुन्छ सगुनजी, उहाँले एउटा स्टोरी हाल्नु भएको थियो। अनि त्यो स्टोरीमा चाहिँ अनुमानमा समाचार आएछ क्या। अनि म दिनभरि काममा बिजी भएँ, बेलुका एकैचोटि हेर्छु त म त भाइरल छु। अब ला बोलाउनु नै भएको थियो, म छुटेँ कि क्या हो जस्तो पनि भयो। एकछिन गाली गरिन्छ होइन। जस्तो राष्ट्रपति भन्ने बित्तिकै इभन हामी छिमेकी राष्ट्र भारतमा हेरौँ न, महामहिम राष्ट्रपति भनिन्छ होइन, सम्माननीय भनिन्छ, सांसदलाई माननीय भनिन्छ। तर हाम्रो चाहिँ नेपालमा के छ भने बोल्दाखेरि विचारै नपुल्याइकन हामी तुच्छ किसिमका सम्बोधनहरू पनि गर्छौँ। अनि ती चिजहरू चाहिँ रङ हो जस्तो लाग्छ। हरि दाईलाई चाहिँ दीपक दाईले सिनेमामा चाहिँ त्यो हिरोइन दिएर आफूलाई विदेश पठाएको रिस छ होइन, एउटा कथावस्तु बोकेर छिर्छन्। सोलुसन बाबाको आफ्नै समस्या छ, ऊ दुनियाँलाई सोलुसन दिँदै हुने हिँड्या छ, आफ्नै बिचल्ली छ होइन।
मान्छेहरू हुन्छ नि तछाड मछाड गरेर कन्टेस्टेन्टहरू पनि एक से एक आइरहनु भएको छ, त्यो देख्दाखेरि चाहिँ
अब ग्याप चाहिँ लामो भयो, सिजन 1 आउन चाहिँ अलि लामो समय लाग्यो, तर ठिकै हो किनभने कमेडीको कुनै ट्रेनिङ इन्स्टिच्युट हुँदैन, सिक्ने ठाउँ हुँदैन होइन। त्यो चाहिँ इनबर्न ट्यालेन्ट पनि भयो। अब जति सिक्ने हो त्यो चाहिँ गुगलबाट अथवा आफ्ना सिनियरहरूले गरेको आर्ट फर्म हेरेर र कमेडीको बेसिक्सहरू सिक्नको लागि त डेफिनेटली अहिले इन्टरनेटले पनि हेल्प गर्ला। तर के छ भने त्यो प्रोडक्ट बनाउने भन्ने इन्स्टिच्युट भन्ने चिज चाहिँ हुँदैन। अब फ्यु ओपन माइकहरू यो सिटी सेन्ट्रिक काठमाडौँमा चाहिँ हुने गरेको छ, अनसेन्सर्ड एन्ड ओपन माइक हुन्छ, जहाँ चाहिँ गएर एउटा कमेडियन बन्छु भन्ने मान्छेले आफ्नो जोकहरू टेस्ट गर्न चाहिँ सक्छ होइन। तर त्यस्तो प्रपर सिकाउने चिज नभएको भएर चाहिँ यो कमेडी अलिकति गाह्रै विधा हो। जे जति हुनुहुन्थ्यो त्यो लगभग लगभग आइसक्नुभयो, अरू बन्दै हुनुहुन्छ।
तपाईँलाई चाहिँ आफैलाई चाहिँ कहिलेकाहीँ बनाउँ कमेडियनै भौँ भन्ने टाइपको त्यस्तो प्र्याक्टिस अथवा रहर थियो कि नै?
थिएन मलाई कमेडीको, म राम्रो दर्शक थिएँ, तर कमेडियन नै बन्छु भन्ने इच्छा चाहिँ थिएन। तर अब आजकल सङ्गतले गर्दा बेला बेलामा मैले बोलेका चिजहरूमा दर्शक हाँस्न चाहिँ थाल्नु भएको छ।
ए अहिले तपाईँलाई फिल हुन्छ अहिले पछिल्लो समय हजुरकै कमेडी नाइटको कुरा गरिरहँदाखेरि चाहिँ पहिले पहिले राम्रो राम्रो अभिनय गर्ने, राम्रो राम्रो खुराक ल्याउँदाखेरि पनि दर्शकको माया अलिक कम पाएको हो कि एज अ भ्युवरको होइन, भ्युजको आधारमा।
हजुर हजुर।
अहिले चाहिँ सटाएर हुन्छ नि, कसैलाई व्यङ्ग्य कसैलाई उडाएर गर्न थालेदेखि चाहिँ अलिक धेरै भ्युवर्सहरू कमाएको अथवा दर्शकहरूको माझ अझ धेरै पुगिरहेको, प्रायः जसो न्युज बनिरहेको हुन्छ अचेलभरि, त्यो भएको हो?
नेपालमा चाहिँ एउटा क्रिएटिभ कन्टेन्ट विषयवस्तुमा केन्द्रित रहेर कमेडी गर्ने फर्मेट भन्दा चाहिँ कसैलाई नराम्रो भनेको, कसैलाई रोस्ट भनेको चिजहरू नेपालमा बढी बिक्छ, त्यो गलत हो। त्यो चाहिँ हाम्रो होल कमेडी नाइट्सकै टिमले पनि हामी चाहिँ रोस्ट डिपेन्डेन्ट हुँदैनौँ, हामी विषयवस्तुलाई चाहिँ केन्द्रमा राखेर केही आफ्ना कथाहरू भन्छौँ भन्ने लाइनमा चाहिँ छौँ होइन। तर नेपालमा के छ भने
मैले योभन्दा अगाडि सोद्धाखेरि पनि हामी रोस्ट नगर्ने, यसैलाई चाहिँ बिकाउने भन्ने टाइपको आशय तपाईँको थियो।
या अहिले पनि हाम्रो त्यही नै छ। तपाईँले अधिकांश एपिसोड हेर्नुहोस्, हामी पञ्चअप कमेडी अलि बढी गर्छौँ। पञ्चअप भनेको चाहिँ उहाँले गरेका उहाँका उपलब्धिहरूलाई पनि एप्रिसिएट गर्छौँ हामी। रोस्ट हुन्छ, 30%सम्म रोस्ट हुन्छ, तर 70% चाहिँ एउटा कथा बोकेरै आउँछ। घरबेटीले आफ्ना भाँडामा बसेका मान्छेका गनगन नै सुनाउँछ, माइकलको आफ्नो प्रेमिकासँगको लफडै छ होइन। शिवहरि दाईलाई चाहिँ दीपक दाईले सिनेमामा चाहिँ त्यो हिरोइन दिएर आफूलाई विदेश पठाएको रिस छ होइन। एउटा कथावस्तु बोकेर छिर्छन्। सोल्युसन बाबाको आफ्नै समस्या छ, ऊ दुनियाँलाई सोल्युसन दिँदै हुने हिँड्या छ, आफ्नै बिचल्ली छ होइन। त्यो कथाको बिचमा चाहिँ हामीले थोरै थोरै रोस्ट 30% रोस्ट चाहिँ गर्छौँ, किनभने अब मान्छेलाई मनपर्छ, अब के गर्ने, जे मनपर्छ त्यो पस्किनु पनि पऱ्यो।
अब प्राय चाहिँ तपाईँ आफै रोस्ट भइराख्नुहुन्छ, तपाईँ आफै त्यहाँनिर विशेष केन्द्रबिन्दु तपाईँमा हुन्छ। एउटा न एउटा कमेडियनले तपाईँलाई होइन त्यो गाडी ठक्कर हानेको होस् अथवा खाएको होस् अथवा बियर बोतल पछाडि छ भन्ने नभनेसम्म कोही हाँस्दैन, त्यो फिल हुन्छ?
त्यो चाहिँ के भयो भने त्यो मेरो सिग्नेचरै जस्तो बनिसक्यो। अब मान्छेलाई के लाग्छ भने कहिलेकाहीँ बेलुका चाहिँ म यसो मिटिङमा बसेको, घाम अस्ताइसकेपछि मिटिङमा छु र मेरो अगाडि जुस कफी देख्नु भने ए तपाईँ पनि कफीमा भन्न नर्मल अडियन्स पनि त्यसरी भन्न थालिसक्यो। म यहीँबाट के भन्न चाहन्छु भने म त्यो लेभलको अल्कोहलिक पनि छुइनँ होइन, म त्यो लेभलको वुमनाइजर क्यारेक्टर पनि होइन। ती सबै पार्ट अफ जोक हुन्। म एकदमै धेरै डिसिप्लिन लाइफ बिताउने मान्छे हुँ। म बिहान जुरुक्क उठेर वर्कआउट जान्छु, त्यस कारणले बेलुका त्यो ड्रिङ्क गरेर मेरो कमेडियन साथीहरूले भने जस्तो मसँग रातभरि रक्सी खाएर बस्ने समय छैन।
पैसा त छ।
पैसा चाहिँ छ तर म त्यो इन्टरटेन गर्दिनँ त्यो चिजलाई। खाँदै नखाने चाहिँ होइन, फेरि म आफूले आफूलाई दुईवटा फेसमा बाँच्न सक्दिनँ। मलाई कहिलेकाहीँ यसो कुनै चिजको सफलता चाहिँ सेयर गर्दाखेरि यसो चियर्स गरौँ जस्तो लाग्छ। म मेरो बुवासँगै गर्थेँ कुनै समयमा, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो खाँदै खाँदिनँ भनेर डिनाइ चाहिँ गर्दिनँ, तर कार्यक्रममा केटाहरूले भने जसरी चाहिँ खाँदिनँ म।
कार्यक्रममा केटाहरूले भने जसरी भन्ने हो भने त तपाईँलाई ट्याङ्करै हो, कतैतिर विशाल भण्डारी खाएर लडिरहेको छ क्या हो सेट वरपर भन्ने टाइपको धेरैलाई कन्सेप्सन भइसक्यो।
उहाँहरूलाई भएको राम्रो हो नि, कुनै दिन म बिरामी परेर लडेको छु भने बिचरा भनेर उठाएर हस्पिटल लगिदेलान् होइन।
होइन, जडिया हानेर छोडेर हिँड्लान्।
ए त्यसो त नगर्लान्, माया गर्छन् मलाई होइन। म यहीँबाट भन्न चाहन्छु, काहीँ लडेको देख्नुभयो भने म रक्सी खाएर लडेको होइन, म बिरामी भएर लडेको पनि सक्छु। त्यस कारणले गर्दा मलाई हस्पिटलसम्म चाहिँ पुर्याउनु होला। म मेरो सोमा मेरो भाइहरूले भनेको जसरी त्यो रातभरि रक्सी खाएर बस्दिनँ।
त्यही अर्को पनि कुरा अहिले एकदमै ऊ भइरहेको थियो तपाईँलाई सामाजिक सञ्जालमा, मैले त्यो जुन अदालतमा गएको कुरा चाहिँ कोट्याउन चाहिनँ होइन, त्यो स्ट्याटसको कुरा चाहिँ म नकोट्याउँ जस्तो लाग्यो।
हजुर हजुर हजुर।
तर अर्को कुरा चाहिँ तपाईँ प्रधानमन्त्री कार्यालय पुग्नु भएको थियो अरे, त्यो प्रधानमन्त्रीलाई व्यङ्ग्य हानेकै भरमा भन्ने कुराहरू यस्तो हुन्छ दाइ? रियलमा भएको हो?
त्यो होइन, त्यो चाहिँ कस्तो भएको भने म प्रधानमन्त्री कार्यालय चाहिँ गएको थिएँ एपिसोड गएको 2 दिन जस्तो पछाडि, तर मेरो व्यक्तिगत कामले गएको थिएँ म। अनि व्यक्तिगत कामले गएको बेलामा चाहिँ मेरो बिजनेस पार्टनर हुनुहुन्छ सगुनजी, उहाँले एउटा स्टोरी हाल्नु भएको थियो। अनि त्यो स्टोरीमा चाहिँ अनुमानमा समाचार आएछ क्या। अनि म दिनभरि काममा बिजी भएँ, बेलुका एकैचोटि हेर्छु त म त भाइरल छु। अब ला बोलाउनु नै भएको थियो, म छुटेँ कि क्या हो जस्तो पनि भयो एकछिन चाहिँ, यसरी न्युज आइरहेछ कि हो नै मलाई बोलाएकै थियो कि जस्तो लाग्यो होइन। तर होइन होइन बोलाएको होइन भन्ने भयो। अनि मैले बेलुका स्ट्याटस पनि लेखेँ, मलाई उहाँले चाहिँ बोलाउनु भएको होइन, म व्यक्तिगत कामले गएको थिएँ भनेर। यो चाहिँ कस्तो भयो
कतिले थर्काएर लेखेको हो भन्ने पनि भने।
भने तर त्यो होइन, यो कस्तो भयो भने बाघ करायो अनि बाख्रा हरायो भने जस्तो नि। छिमेकीले बाख्रा चोरेर खाएको थियो कि, तर त्यही राति बाघ कराएको थियो, अनि त्यही भएर बाघले बाख्रा लौ भन्न सजिलो भयो भने जस्तो भयो। यो
प्रधानमन्त्रीसँग भेट चाहिँ भएको थियो?
मेरो अन्य विषयहरूमा पहिला भएको थियो, त्यसपछि भएको छैन। त्यो एपिसोड जुन प्रसङ्गको कुराहरू आयो त्यसपछि भएको छैन।
कसैले तपाईँलाई म्यासेज पनि गरे होइन?
मलाई इभन त्यो विषयलाई लिएर के गरेको भनेर पनि आजसम्म प्रधानमन्त्रीको सचिवालयले पनि भनेको छैन। इभन एमालेका काफी धेरै नेताहरूसँग म नजिक छु, उहाँहरूसँग मेरो फोन कन्भर्सेसन भइरहन्छ, उहाँहरूले पनि भन्नुभएको छैन। किनभने जुन प्रजातन्त्रको लागि, जुन वाक स्वतन्त्रताको लागि चाहिँ उहाँहरू 46 सालमा लड्नुभयो, 62मा लड्नुभयो, अब आज आएर मलाई बोलेकै भरमा बोलाउनुहुन्छ होला त होइन? जसले प्रजातन्त्र ल्यायो, बोल्न पाउने अधिकारको चाहिँ जसले सुरक्षा गर्यो अथवा जसले संस्थागत गर्यो बोल्न पाइन्छ भनेर, त्यही नेताहरूले त किन बोलिस् भनेर कहाँ बोलाउँछन् त नि? त्यो हुनै नसक्ने कुरा हो यो।
पत्याउनुहुन्न।
या त्यो पत्याउँदै नपत्याउनु पर्ने
कतिजनाले त अहिले बोल्न पाएन, बोल्न दिएन भन्ने टाइपका कुराहरू पनि तपाईँले देख्नुहुन्छ होला सामाजिक सञ्जालमा।
देखिन्छ। तर कस्तो हुन्छ भने कतिपय बोलीहरू पनि त त्यस्तै छन् नि त। जस्तो के हुन्छ भने म चाहिँ विदेशतिरको सोहरू अलिक बढी हेर्छु होइन। मैले विदेशतिर कहिले पनि राष्ट्रपतिको लेभलको मान्छे, प्रधानमन्त्री अथवा मिनिस्टर, बहालवाला मन्त्रीहरूलाई बोलाउँदा गरिने सम्बोधनहरू कस्तो डिसिप्लिन वेमा हुन्छ क्या।
एक्ज्याक्टली।
तर नेपालमा त्यो डिसिप्लिन गुमाउने चाहिँ नेपालीहरू छन् होइन, जे पाए त्यही भनेर हुन्छन् होइन। मलाई चाहिँ त्यो एड्रेस गर्नेमा चाहिँ लास्टै ठुलो
सबभन्दा धेरै गाली कसैलाई आउँछ भने त्यो हाम्रो देशको उच्च ओहदामा भएका व्यक्तिहरूलाई।
त्यो आफैमा गलत हो, त्यो पदीय मर्यादा पनि नबुझिकन गाली गरिन्छ होइन। जस्तो राष्ट्रपति भन्ने बित्तिकै इभन हामी छिमेकी राष्ट्र भारतमा हेरौँ न, महामहिम राष्ट्रपति भनिन्छ होइन, सम्माननीय भनिन्छ, सांसदलाई माननीय भनिन्छ। तर हाम्रो चाहिँ नेपालमा के छ भने बोल्दाखेरि विचारै नपुऱ्याइकन हामी तुच्छ किसिमका सम्बोधनहरू पनि गर्छौँ अनि ती चिजहरू चाहिँ रङ हो जस्तो लाग्छ। अब त्यसलाई कारवाही कतिसम्म गर्ने नगर्ने भन्ने चिज त नेपालको संविधानले त्यसलाई एड्रेस गर्ला, तर मलाई के लाग्छ भने पदीय मर्यादा राखेरै चाहिँ उहाँहरूलाई एड्रेस गर्नुपर्छ जस्तो लाग्छ।
सम्मान भएन नेपालमा चाहिँ,
या भएन नि, त्यो बोलाउने तरिका त ठिक छैन। म अझै पनि भन्छु, सोसियल मिडियामा जसरी लेखिन्छ त्यो त एकदम गलत नै हो। त्यो एटलिस्ट मोरल इथिक्स, नैतिकता चाहिँ त्यो लेख्ने मान्छे आफूले पनि राख्यो भने अनि माथि नेतालाई पनि नैतिकताको बारेमा प्रश्न सोध्न मिल्छ क्या। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई तँ चोर फटा भनेर डाइरेक्ट लेखिरहेछ, अनि उसले चाहिँ प्रधानमन्त्रीले चाहिँ संयमता अप्नाइदियोस् भन्ने सोचिरहेछ नि त, त्यो आफैमा गलत हो। प्रधानमन्त्रीलाई सम्बोधन कसले कसरी गर्ने भनेर पहिला आफू सिकौँ, अनि त्यस काम गरेन भनेर लेख्ने बेलामा उसले आचरण छोडिरहेछ अनि माथिको नेतालाई सिकाइरहेछ। जस्तो यो चाहिँ कस्तो हुन्छ अरे भने एउटा चाहिँ ड्राइभर र खलासीको एउटा राम्रो इन्सिडेन्ट छ क्या।
कटुलाएर गइरहेको थिएँ।
म शब्द बोल्दिनँ, केही महिलाहरू चाहिँ ड्राइभिङ सिटको छेउमा हुनुहुन्थ्यो अरे, अनि खलासीले चाहिँ ढकढक ढकढक गर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ त्यो भित्र छिर्दाखेरि ढोकामा उभिदियो भनेर ओइ फल्ना भित्र जा भन्यो अरे क्या।
हजुर,
अनि त्यो छेउमा बसेका दुईवटा महिलाले चाहिँ के भनेन अरे भने कस्तो फटा मान्छे रहेछ, यसरी मुख छोडेर बोल्यो, यस्तो तुच्छ शब्द प्रयोग गर्यो भन्दाखेरि चाहिँ ड्राइभरले चाहिँ हिरो बन्न खोजेको के भन्यो अरे भने ओइ फल्ना तँ त्यसरी नबोल त भन्यो अरे क्या। भनेको त्यही शब्द बोल्यो अरे क्या त्यो चालकले पनि। भने जस्तो हाम्रा दर्शकहरू चाहिँ कस्ता छन् भने प्रधानमन्त्रीलाई चोर भनिरहँदा आफू पनि फटा महाफटा देखिरहेको हुन्छन् क्या स्ट्याटस लेख्दाखेरि। त्यो चाहिँ गलत हो,
संयमता अपनाऊ भन्ने हजुरको आशय। अब अघि मैले एउटै फ्रेममा देखिरहेको थिएँ हजुरलाई र श्रद्धा, जो चाहिँ दुईवटा कमेडी सो लिएर आउनुभएको छ मार्केटमा। अझ मार्केटमा के हल्ला छ भने दुईवटा सोका राइटर राइटर बिच ठुलो लफडा पर्यो अरे, फाइटै पर्यो अरे भन्दाखेरि तपाईँ एज अ गार्जियन त्यो कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
नराम्रो लाग्यो तर होइन रहेछ। के नराम्रो लाग्यो, हाँस उठ्यो त्यसपछि त। सुरुमा चाहिँ नराम्रो लाग्यो, जो जो राइटरको फाइट पऱ्यो भने त्यसलाई निकालिदिने भन्ने प्रोसेसमा पनि गएँ। एकछिनपछि हेर्छु, एकछिन अगाडि अरू दुईवटा राइटरको नाम लेखाएको थियो, एकछिनपछि हेर्छु अर्कै राइटरको नाम छ, अनि कसलाई कारवाही गर्नु अब त्यहाँ कन्फ्युज भएँ म। तर त्यो झगडा परेको होइन, गलत न्युज।
के रहेछ त्यो खासमा? कसरी चाहिँ भन्छन् हाम्रो नेपाली उखान छ होइन, हावा नचली पात हल्लिन्न भनेर, कसरी हल्लिएछ त्यो कुरा?
यसो भयो क्या, यहाँ चाहिँ पात थियो, एउटा पात चाहिँ रुखमा थियो, अनि त्यसपछि छेउमा लगेर नाङ्लो हल्लाएर पहिला पात हल्लाएँ, अनि त्यसपछि समाचार लेखेँ, अनि हावा नचलिकन पात हल्लिँदैन भन्न थाले जस्तो लाग्यो मलाई। यो के छ भने दुईवटा सो आयो, दुइटै सो राम्रो भइरहेछ, यिनीहरूको पक्कै नराम्रो छ भन्ने अनुमानको भरमा यी सबै चिजहरू भयो क्या, होइन?
तपाईँहरू श्रद्धाको पनि अहिले जस्तो देखिरहेको थियो हामीले बाउन्डिङ त्यस्तै छ?
हाम्रो त्यस्तै नै छ नि, किन फेक देखाउन सकिन्छ र? कहिले पनि माया अथवा त्यो कनेक्सन, एकअर्कालाई गर्ने सम्मान, एकअर्कालाई गरिने मायाहरू चाहिँ फेक देखाउन सकिँदैन। फेक चिज भनेको आँखामा देखिन्छ होइन, आँखामै देखिन्छ। त्यो कहाँ त्यो तपाईँले हाइपोथेटिकल तरिकाले चाहिँ आज एकछिन म मिलिदिन्छु फल्नासँग भन्ने हुँदै हुँदैन नि त्यो।
होइन, कतिपय त्यस्ता देखिन्छन् पनि नि त। कलाकार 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 पत्रकार कहिले पनि स्थायी रूपमा साथी हुँदैन भन्ने एउटा चलन छ।
अर्को पनि छ, स्थायी दुश्मन पनि हुँदैनन् होइन।
दुश्मन
त्यस कारणले गर्दाखेरि यसले केही खासै केही फरक पार्दैन। अब तपाईँहरूले चाहिँ जसो आज हामी भेट्यौँ, बरु हामीलाई घाटा भयो, हाम्रो बारेमा बन्ने समाचारहरू घट्ने भयो भोलिदेखि, अलि चिन्ताको विषय यो भयो।
अर्को नयाँ भन्छ,
अर्को नयाँ अब फेरि कसलाई भिडाउनु, उनीहरू पनि झगडा गर्दैनन्, यहाँ समस्या छ नि त।
भिडाए मात्र होइन, एउटा केही भए मात्र, विस्फोट भए मात्र समाचार बन्छन्, त्यो कुराले पनि होला।
हजुर,
अब अर्को यहाँनिर ठ्याक्क आयो क्या फन्टुस भन्ने आयो, the Fantus so भन्ने, यसले तपाईँकै सन्तानले ल्याइरहेछ, तपाईँलाई चाहिँ असर पर्छ कि नै
ल तपाईँ हेर्नु त पछिल्लो होइन, सन्तान हुर्किँदै जाँदाखेरि बाबाआमालाई असर पर्छ र कहिले पनि पर्दैन नि। भोलिको दिनमा सन्तानले त त्यो परिवारको अहिभारा लिन्छ।
बिजनेसको रूपमा?
बिजनेसको रूपमा छोराले सम्पत्ति कमाएर बाउको बिजनेसलाई केही असर पार्छ, झन् बढ्छ नि। अब सन्तोष र कैलाश दुइटै मसँग काम गर्छन्, फन्टु सो हिट हुने बित्तिकै त्यसको सर्टेन बेनिफिट त मलाई पनि भइहाल्छ नि अभियसली।
एउटै मान्छे दुईटा सोमा हुँदाखेरि चाहिँ त्यसको साइड इफेक्ट हुन्छ कि त्यो प्लस पोइन्ट नै हुन्छ, के लाग्छ हजुरलाई?
त्यसको साइड इफेक्ट हुँदैन, प्लस पोइन्ट हुन्छ। कमेडीमा चाहिँ जति धेरै वर्कसप त्यति धेरै सेन्स अफ ह्युमर भन्नु हो होइन। वर्कसप कम गर्ने मान्छेको सेन्स अफ ह्युमर पनि कम हुँदै जान्छ। उसले फन्टुस सोमा गर्ने वर्कसपले कमेडी नाइट्समा पनि फाइदा गर्छ, कमेडी नाइटमा गर्ने वर्कसपले फन्टुसलाई पनि फाइदा गर्छ।
अब तपाईँले एउटा, तपाईँलाई जहिले पनि एउटै मात्रै आइरहेको हुन्छ कि सटायर, त्यो फिल्म कपी गर्यो इन्डियाबाट डिट्टु भनेर, अब कहिले कपी गर्ने?
के मैले हेरिरहेको छु होइन, कपी गर्नै मन लाग्ने सिनेमा देखिनँ मैले, त्यही भएर। अनि त्यसपछि त्यो मुम्बई एक्सप्रेसको पनि पार्ट 2 बनेन, त्यो बनिदिएको भए सजिलो हुन्थ्यो। ओके, त्यो छ। अनि अहिले चाहिँ इनफ्याक्ट अहिले म त्यति धेरै सिनेमाको तयारीमा छुइनँ।
बरु हाम्रो टिमले मिलेर सिजन 3 का कमेडियन र कमेडी च्याम्पियनको टिम मिलेर चाहिँ हामी एउटा सिरिजमा चाहिँ काम गर्दैछौँ। त्यो सिरिज चाहिँ भदौ अथवा असोजदेखि लिएर आउने भनेर त्यसको चाहिँ रफ्तारमा काम भइरहेछ।
ए ओके
अहिले सिनेमाको स्क्रिन प्लेमा चाहिँ काम भइरहेछ, तर त्यो लेभलले सिद्धिएको छैन। अनि मैले पहिला एकचोटि भोगिसकेको भएर पहिला त्यो फाइनल स्क्रिप्टमा चाहिँ मलाई 100% विश्वास नभएसम्म नगर्ने भनेर अहिले त्यसको प्लानिङमा छैन, तर राइटिङ चाहिँ चलिरहेछ, लेख्ने काम चाहिँ।
ओके। यो किनकि अहिले फिल्म बनाउने लर्को छ नि त कमेडियनहरूको, अनि त्यही भएर अब यति राम्रो खुङ्खार खुङ्खार कमेडियन तपाईँको फ्रेममा अट्नु भएको छ भने अब ठुलो पर्दामा पनि देख्ने हो कि भन्ने धेरैलाई आश थियो।
हजुर, ए ओके, अभियसली हामी देखिन्छौँ, तर राइट समय, हरेक चिजको लागि सही समय आउनुपर्छ। भगवान्ले टेलिभिजनमा गरिखा भनेर दिएका छन्, 2 रुपियाँ नाफा पनि दिइरहेछन् होइन। त्यस्तो बेलामा चाहिँ अब यतिले पुगेन म अन्त जान्छु भने भगवान् नै रिसाउँछन्, त्यही भएर उहाँलाई पनि नचिड्याम, अहिले दिइरहनु भएको छ, टचवुड राम्रो भइरहेछ होइन। अहिले यो वर्ष चाहिँ हामी अलमोस्ट हाम्रो कार्यक्रम टेलिभिजन सोमै चाहिँ फोकस हुन्छौँ, बरु त्यसमै सिरिज बनाइएला, अर्को सो ल्याइएला, तर यो वर्ष सिनेमाको लागि चाहिँ हतार गरिरहेको छैनौँ हामीले।
तपाईँले राम्रै प्याकेज दिनुभएको छ हो पारिश्रमिकको हिसाबले, तपाईँका जो काम गर्नुहुन्छ मातहतमा रहेर, किनकि अहिले भन्दै हुन्थ्यो म पारिश्रमिकबाट पनि प्राइस दिन सक्छु भनेर।
कसलाई राम त्यसो भने केटाहरूले डुबाउँछन् कि क्या, फेरि 61 लाख काण्ड मेरो आयो भने होला भन्ने डर हो होइन। यस्तो छ, उहाँहरू
कतिसम्म हाइएस्ट चार्ज गर्नुभएको छ भन्नु मिल्छ?
यतिसम्म उतिसम्म चाहिँ भन्न मिल्दैन होइन। कतिपय अवस्थामा चाहिँ उहाँहरूको नभनौँ, हामी 15 जनाको भनौँ न, 15-16 जना कमेडियन म होस्ट सहित, दिपा दिदी सहित हामी 16 जनाकोले उस्तै पऱ्यो दुईवटा त सो बन्छ सानोतिनो होइन, दुईवटा तिनटै बन्छ होला त्यो लेभलमा छ। किनभने फेरि त्यो लेभलमा किन छ भनेदेखि चाहिँ म चाहिँ अहिले प्रड्युसर बोलिरहेको छुइनँ है, म चाहिँ आर्टिस्ट बोलिरहेको छु। हामी डिजर्भ गर्छौँ क्या त्यति पैसा।
भनेपछि त्यो 61 लाख पनि डिजर्भेबल नै थियो।
हजुर, अब थियो नै भनौँ न, दाईको त मैले कसरी भन्ने र, अब केदार दाईको जुन किसिमको योगदान छ 61 लाखले पुग्छ त, 6 करोड 10 लाख हुनुपर्ने हो उहाँको नेपाली कला क्षेत्रको योगदानलाई हेर्दा। र हाम्रो सोमा चाहिँ पारिश्रमिकको कुरा चाहिँ यदि साथीहरूले गर्नुभएको छ भने पनि त्यो उहाँले डिजर्भ गर्ने पैसा दिएको छु र अझै पुगेको छैन इनफ्याक्ट
होइन भन्नु चाहिँ भएको छैन, तर जे होस् पारिश्रमिक नखुलाएको कारणले गर्दाखेरि चाहिँ पारिश्रमिक त्यो प्राइज नखुलाएको कारणले पारिश्रमिक मेरै पारिश्रमिकले पनि प्राइज दिन्छु भन्नुभएको थियो कि त्यो हुनाले खत्रै
भनिदिनु भयो। राम राम राम। यो यस्तो छ, अब हामीलाई पारिश्रमिक खुलाएन भन्नुहुन्छ, बिचरा केदार दाईले खुलाउँदाखेरि स्पष्टीकरण दिँदाको हैरान भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई प्राइभेट नै राखौँ। तर जे जति पारिश्रमिकमा हामी काम गरिरहेछौँ, सम्भवतः नेपालमा बढी पारिश्रमिक भनिएला त्यसलाई। तर मलाई अझै पनि के लाग्छ भने मैले चाहिँ जहिले पनि अन्तर्राष्ट्रिय बजार हेर्छु, बाहिरको बजार हेर्ने हो भने चाहिँ त्यो पारिश्रमिक अझै पनि पुगेको छैन।
हो। के भन्न चाहनुहुन्छ अन्तिममा आफ्ना प्यारा दर्शकलाई?
म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो टिममा चाहिँ सबैजना आत्तिसक्नुभयो, हामी प्रभातजीको बर्थडे मनाउन उता जानु छ। So thank you so much. यही भनेर हस् हस् हस्।
Thank you so much विशाललाई, फेरि फेरि हामी भेट्ने छौँ। अहिलेलाई thank you so much.